त्यो भत्ता आउँछ त्यही खाने त्यही कगारी यही छ यो यतिको मागेको छ छोरो भाइ भयो।
कहाँ भाग्यो छोरा?
अनि त्यो उँधो गए आउँदा आउँदैन।
इन्डिया।
त्यो छोरीको छोरो, त्यो छोरीको छोरो यस्तो दिन पाल्या पाल्या बनाएर अहिले त्यसो तिनीहरूले भए एउटा यसरी यसो गरेर एउटा पानी पनि ल्याइदिँदैन,
पहिल्यैदेखि इन्डियामा उहाँ अहिले ठुलो भएको छ, कमाइ गर्दैन, सानो छ त पालेको,
कहीँ यो त्यो हात धुने हाल्दैन, खालि डुबुन्न। अहिले
यस्तो बाल पालेको छ,
अँ।
डुबुन्न काम मात्रै गर्छ सर। क्यारो म त मरु नि
यो सब एक्लै गर्नुहुन्छ काम, यो सब पऱ्यो
किन तपाईँले त्यस्तो काल पनि आउँदैन म एक्लै बसेको छु भन्नुहुन्छ? किन मन चाहिँ सानो बनाउनु भएको?
क्यारो त त्यस्तै हुन्छ।
त्यो हुन्छ,
घरि आइयो बाबु
खाना पनि एक्लै पकाएर खानुहुन्छ?
कोही बेला खाना कोही बेला त्यही भयो,
ठेगानै छैन।
कहिले नाति हेर्नु छोरा गर्नु जान्छु, अचेल जानु पनि पाइजानु भाउजू आउनु जान्छु है। कोहीले केही पनि भयो यो त्यहाँ हाल्ने अनि भुन्नुहुन्थ्यो अरे कसले भुन्नु चाहिँ दिन्न भन्छन्। अनि म क्यान दिन्न भन्नु छोरो नाति छोरा म के दिन्न भन्नु अनि ऊ हाल्ने कि त्यो पानी राखेर ल्याउने म क्यान दिन्न भन्छन्, दिन्न भन्छन्।
के किन दिनु हुँदैन अनि आफ्नो परे त
अनि दिन्न भन्छन्। अनि भइरहेछन् कि यिनीहरूले यिनी कसले भुन्थ्यो म क्यान दिन्न भन्नु आउने ऊ तातिरहेको पानी एउटा पानीको धारा छम्दै जाँदा खाला भनेर सर मैले केही खाएन त जेला त्यसै हालेका छन् बाहिर पानी यस्तो छोडिदिनु भनेर यसरी। अनि अहिले पनि तातीको नाम्ने अनि भन्छ नि नफेकी हाल्न सुन्न मैले क्यान दिन्न भन्नु म कति बस्नुला सर। अनि मनिगले भयो छोरो नै छोरी नै केही नै। अनि अहिले कति बाबु आउँदैन
सर्नु
अनि कति आमा चाहिँ 100 वर्ष पुग्नुभयो?
बुझ्छ नै आउँछ सर।
फेरि उहाँसरी भिर जानु कोही सक्दैन। आजकल पनि अरूले नसके भिर गएर यो छन्चुले बाटो काटेर ल्याउनुहुन्छ।
ए।
क्यार नगरी नआउने अनि छन् सुन्ने मान्छे हलो बल्ल नै बाबु। अनि बल्ल बल्लै अनि आमै बाबै गरी कोही गाउँघरमा
कसले जोतिदिन्छ त आमाको यो बारी चाहिँ? यो बारी पनि तपाईँको होइन यो
यो यो यो सब
यहीँ होला नि सर। तल माटो तल माथिसम्म छ।
बारी?
अनि भाइया पनि मल पुर्याइदिए ज्योतिष पाइदिएपछि पो बाल लाग्दो सर। अनि केही हुँदैन।
तपाईँ बस्ने घर चाहिँ यो?
मेरो त्यो दुईटा छन् घर।
यो त उयो बसेर बस्यो पछाडि को बसेको घरको सर। यो मान्छेहरू छ त बाबु
आज
छोराछोरीहरू कतिजना हुन् र आमाका? अनि छोरी?
को भयो अनि एउटा छोरो थियो र एउटी छोरी त्यही नौजारी या बाबुपट्टि गएर वहीँ फाल्ने घाँस गए चाहिँ नआउँछ 20 वर्ष आए हुँ सर।
माथि घर गएर लोटेर मर्नु
एउटी छोरी हाग गएर तरुनी हाग गीत गाउने कता कता भन्ने गए यहीँ क्याले पार्न क्याले हान्ने र पारी बोकिन दही भाल्नमा सात धामी गएर सात पाठा गएको थिएँ। आमालाई मेरो माथा मिग्रियो गर्दा गर्दै भुइँ भुतुको भएर यिनीभरि मेरो हगाला हुन् नि, यी हगाला हो हामी।
ठुलो आउनु भयो।
अनि यिनी मेरो यिनी बिठाउले भरि म यिनीको हगाला हुँ, मेरो हगाला हुन् यिनी। कोही जुनाइन सर क्या एक्लै लिन ताइ त्यही कालो हुँ गाडी फाल्ने हुँ धामी धामी गर्दा गर्दै हजुरको मुख जिउँदै मरे आफूलाई खुनले यही बहिनी नआउने हान्ने सर पार्न उहाँले हानेर 16 वर्ष छोरी तपाली फाल्ने सर। यहाँ 20 वर्ष 19 वर्ष छोरी घाँस गए गएछ छोरा भए बाबुपट्टि गएर है एक रात हुँ रही पर खलुलो छ।
हजुर।
अनि एउटी भाइ ढुक्टी यहाँ भाइ ढुक्टी यो हर कौली हाल्ने नि आउँदो मन चाहिँ एउटा डरगाउँ खट्टीले ल्याएका छन्। नातिनी छ त्यसै नातिनी त्यही यही बुइनी बुन्ने आज बुन्ने यही बालकै हरी यो घरमा जो यो हो घरमा जो यो जारो यो छोरी जति मा जति डरगाउँ उनीहरूको त पहिले यस्तै पाले आऊ सर छोरा
छोरीतिरको छोरोलाई, नातिलाई।
यस्तो यहीँ पाले
यसो कामै गर्दैन बहिनी, बहिनीतिर रिसाउँछ बहिनी
अहिले मान्न सकिन्छ।
अनि छोरा नि तिन छोरी,
छोरा छोरो एउटै न यस्तै यस्तै थियो भाग्या
एउटा छोरा।
इन्डिया भएको
छोरा यस्तै भाग्या पोहोर आइन जाइ गर्न आइन हेरी फाल्यो।
बुढो हुनुहुन्छ आजकल त खाना
अहिले मुसिरा महिना कति बा आउँछ सर बा आउँदैन रक्सी मात्रै खाने
रक्सी मात्रै खाने, फेरि
अनि बिहे गर्नु भएको छैन?
रक्सी खाने काम गर्ने नसकिन्छ,
नै यो बसेको बिहा गर्ने त्यही त यो
बुढो हुनुहुन्छ,
इन्डिया जाने।
बोजिया छ अनि क्यारो मन को भयो त अनि हेर्दैन दुःख कैसे रोटो पार्न पानी पार्न सर।
तपाईँ त एक्लै बस्नु भएको छ त्यसो भए।
अनि बालकै ढाँडी भइगएको थिएँ यिनी बेला हगा लाउन् घरती नागरन्जन भोरन then अनि बल्ल ल्याइन जोड्ने गरे। अनि सबै कति 20-50 वर्ष भइयान्। अहिले पनि अहिले आयो जोतबा गर्ला भन्यो भने कति निस्क्यो यो त यही न पालिन त्यसै सरपाली नै भयो सानो के गर्नु अब मर्ने बेला भइगयो सर क्यारू त्यो कसो गाई ल्याइन त्यही भनी फालिया त्यो अगाडि छ बाबु
ए गाई पनि पाल्नु भएको छ त्यसो भए?
पालेँ। अनि कति ल्याइ फालिएर कता गयो बा आउने हो बा आउने होइन सानो सुझाइन्छ जे छ पाइयो पाइएन बाबु बनाउनु चाहियो होला फेरि।
कहाँ माइती आमाको माइती कुन गाउँ नि?
मिङ्ली मिङ्ली छन् बाबु मेरो
मिङ्ग्री, मिङ्ग्री
5 नम्बर वडा।
माइती।
भण्डारीकी छोरी।
म ठाउरे बानी हुँ, मेरो बाबा गोसाइँ हुन्, ठाउरा गुत्तर गोसाइँ हुन्।
गोसाइँ, ए गोसाइँ, हजुर।
यहाँ के भन्छन् के भन्छन् तै ठाउरै छोरी नाति घरेपछि घर उहाँ पाली मिग्री छ तै घरेपछि आउन्।
मिङ्ग्री, ए
तै पनि कोही नै आमा बाबु भाइ बेला एउटा भतिजा मात्रै कति वर्ष दुई तिनवटा छन् तै पनि कोही नै सर।
ए
माइती अहिले 8, 9, 10, 12 वर्ष भइयो खोलो केही तर्या नै बाबा पनि नै बिहा पनि नै भाइ पनि नै दाइ पनि नै कोही नै छन्। यहाँ पनि त्यसै घुम्छु बस्छु गाउँ तल छ। अनि त्यो बुझ्न चिन्नु भयो होला डङ्डारेन अनि त्यो त छोरो हो नि
ए गाउँमा चाहिँ यो तपाईँहरूको उमेरको मान्छेले चाहिँ भत्ता पाउँछ नि आमा, त्यो भत्ता पाउनुहुन्छ कि नै?
उहाँ उतै
पैसा त गराइदिनु भएको छ नि अघि केही थाहा पाइनँ। यहाँ जान्ने हुनुभयो र अध्यक्षले बनाइदिनु भएको छ।
बनाइदिनु भएको छ।
अहिले कहाँ दरभरि हो हरियो अनि
हरिँदैन हरिँदैन पाइहाल्छन्।
ए ए
अन्त
बुढाल्छन् फेरि हरिदियो भने बुनाइदिनुपर्छ।
कति लाग्छ बाबु।
ए
अनि मैले घर कहाँ गएर भेटाउँछु हेर्दा यही गाईतिर यही यहीँतिर
बुहार त्यही पर ठुलो काट्छ
ए अनि यो खाना त पुग्छ नि आमालाई यो उसले चाहिँ यो यही बारीबाट?
पुग्छ मान्छे पुग्यो अनि बालुवा पुग्यो हेर्नु यहाँ त्यति सासुरबारी गहुँ अहिले भइजान्छ किरो पैसा र भुवा खाइजान्छ। अनि गहुँ हेर्नै हो अहिले मेरो मात्रै हेर्नै के भन्नु नि बाबु तिमीहरू कति यही त होला नि
अरूको पनि राम्रो भएन यसपालि होइन?
हिउँ परेर
हजुरलाई के भन। अनि अहिले म आला बाबु है फर
हुन्छ।
अनि आमाको नाम के हो?
तुलसी हो मेरो नाउँ। हजुर तुलसी बिष्ट हो।
तुलसी बिष्ट।
यहाँ त कागज का बिगार्दिनँ जोगले भाग्नन् मर्निन् यहाँतिर पनि भाइ भाइका छिसले बिगारिदिए त भुल हालिदिने।
ए अँ,
अनि क बितल बुझ्ने क भुल बुझ्ने मन नौ हेला गरेका छन् सर। अनि यहाँ
तपाईँलाई भुल लेखिदिए अरे?
लेखिएछन् यहाँ जान्ने हुनु छैन बाटा बाबु अध्यक्ष सानो एउटै थिए एउटै भरिको
तपाईँ भुल हो र होइन नि भुल त?
त्यो भुल त्यसै हालिदिने बेला सर भुलियो भुलिन्न हिसाबले यो डिलो भुरुफुटी मऱ्यो भन्छ नि डिला पर्न अघि सुन्दै कि हजुर अघि यसले बिगारिदिया मेरो कागज त हिरोसिनमा
भुल भने त त्यो दलितलाई बिहे गरेपछि पो भुल लेख्छन् होइन?
ल्याउँछ नि त त्यो केही होइन क्यान्न भयो अनि त्यो खै बोसाटी गर्ने खिसले मेरो कागज बिगारिदिए सबै भन्छु र मान्ने बेला सबै भुल्दै त छौँ। जति सर आउँछन् उनतिर यसो बिगारिदिएका छन् म यसै चाहियो यी भाइ छोरा छन् मेरा भन्छु र म त्यो ल्याउने बेला थिएँ सर कुरो गर्छु र मान्दैन क्यान्ने सर नाउँले त्यो भुल भए डुमाएर गइजानु पनि थियो र सबै भुलै त छौँ तपाईँ पैसा ल्याइजानु होला हामी पैसा ल्याउनु भन्ने हाँसो गर्थ्यो नि कि क्या तिनी जारगटा तिनी खालमा जगाउनु ताइ बसेर गाडी सचिव
अनि त्यो बेलामा के आमा तपाईँहरूको पालामा त यो दुईटा चुल्ठी पनि गुथ्न नपाइने रे, अनि रातो रातो पहेँलो लाउन नपाइने त्यस्तो चलन थियो अरे हो आमा?
अँ भन त कुम्या निन्ने हिउँदो गाजर लाए यो सिमी मैयाले लायो भनेपछि त्यो कुम्यानीले लाउनु नदिने चिया ठेल्ने। अनि अहिले यहाँ चाहिँ बहिनी आएछ अहिले चाहिँ फेरि छुई रातितिर छुइयो भने घट्ट पानी गया फेरि तुरन्त आउने छिटो हाल्ने भित्र भइने। अनि
गाईको गोबर छिट्याइन।
त गोब्रो छिट्याइन छिटो हाल्न भइने बाबु। अनि हामीले मेरै दिन थियो पनि अनि त्यसैले
अनि तपाईँहरूलाई नि, तपाईँहरू त गोसाइकी छोरी हुनुभयो नि, तपाईँहरूलाई कस्तो हुन्थ्यो?
म हामी न अनि गरेन बाबु गरेन दलित हामी किन नआउने
ए तपाईँहरूले त लाउन पाउनुभयो? तपाईँहरू त दुईटा ऊ लगाउनु पाउनुभयो, दुई चुल्ठी?
चुल्ठो बाटी सिमी त्यो अब म त ठाउरै बानी हुँ त अनि त म ठाउरै बानी हुँ गोसाइँ छोरी हुँ। अनि अब यहाँ बिस्टा आइएँ म मेरो माइती बारी
त्यो त भान्जी भनेर तपाईँलाई चाहिँ उ गरेर छोडिदियो होला नि, अरूलाई त दिन्न थिए।
हो त्यसैले च्यार्न दिया नि त भनिदियो नि, म त थाउरै भन्ने हामी त सबै लाग्थ्यौँ, मुइबाट लागेर हात लाग्ने जानेर च्यार्ने गर्थ्यौँ उनी उता लाग्थ्यौँ च्यार्नुहुन्थ्यो।
ए तपाईँहरूले च्यात्नुहुन्थ्यो?
अरू किन भन्दैन कति कागज बाबु सर बिगारिदिएका छन्। मर्ने बेला भयो, छोरो नहुने भयो, नाति नहुने भयो, मै मात्र छु क्यार बाबु रुनु मात्रै छ, अरू केही नै काम। मर्ने भयो कोही खेती लागिने बाबु बल्ल नहिने बाबु
बल्ल स्यास भरे बल्ल
अनि कति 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 वर्षको हुँदाखेरि बुवा बित्नु भयो त तपाईँको?
के जोत्दैन। बालक भयो भने छोरो 8 थियो सानो लाटा त थियो, त्यति कति थियो एउटै हो छोरो, यो 8 वर्ष बित्यो।
छोरो चाहिँ ए
3 बहिनी छोरी थिइन्, 4 बारी नहुने बेला ती काल भयो।
केही बिरामी भएर?
त्यही चोटबिटै केही नभएन, मान्छे नपाई, बहिनी नपाई, खानै नपाई सर। काट्न सक्दैन घर हुँदाले केही then भाग मिलो अनि केहीलाई केही नाइ भनेर यहाँ काट्नु यो खुन्या हो सर। अनि चाहिँ खुन्दै खाँदै यो जुम्म खुनिन बनायो घर हाले पहिले केही एउटा शून्य भए पो दिने।
ए अंश उदेनन्।
अझ जही छोरी भए उही साउ भए अनि अझ डाक्टर नै चिन्नु हुँदो छ नि, चिन्नु भएनन्।
ए
बिठाउ अलिअलि चिनाउनु।
म टाढैको मान्छे।
त्यो जमानामा त तपाईँहरू नुन बोक्न जाने यताउति गर्नुभयो कि गर्नु भएन?
किन नोगिन मैले त अघि जमानामा मैले त बोकिनँ। मेरो साथीहरूले त यिनी मेरो यहाँ आया थियो नि, यो उतो पनि त भए थियो नि बाबु, किन ल्याइन अनि भोटानो नुन तल चौझारी अनि ओ के भन्छ तल कहाँ गर्ने काहीँ होइन, नुन ल्याइन ल्याउँछ नि त बाबु, ल्याउँछ त। अनि साथीहरूले ल्याउँछ, किन ल्याइन आउने है आँखा चाहिँ फुल्या रुगया भोटानै ल्याउँछ नुन बाबु सर।
ए जानुभयो।
बौरीमा चाहिँ ल्याउँछ खान्थ्यौँ, असुरो ल्याउँथ्यो, सिमी ल्याउँथ्यो, उहीलाई भोटाना मात्रै ल्याउने, भोटन छुन्ने देखुन् उतै मात्रै ल्याएर तल जानु नेपाली पहिलो बास ताई गइनँ
फेरि तल जानुभयो नेपालगञ्ज कोइलाबास। तपाईँ पनि जानुभयो?
म गइनँ बाबु, म गइनँ।
ए तपाईँ चाहिँ जानुभएन। ए ए
मेरो सासूले तल म त पुग्यो बाबु नुन ल्याउनु भालु खोला।
ए अनि भालुखोला। ए मलाई अलिकति आमा, जस्तो तपाईँ त मैयाहरूसित साथ गर्नुभयो नि, सँगै साथ गर्नुभयो, माउली छोरी गर्नुभयो, त्यस बेला चाहिँ कस्तो कस्तो रमाइलो हुन्थ्यो आमा, जस्तो अलिकति सम्झिनुहोस् न त्यो बेलाको।
हजुर हजुर, माउली छोरी भइन् नि मैले। किन रमाइलो बनाउँछ अनि यसै भयो, यसलाई यसै गरे। म त अझ कसैले गीत गाए पनि म त बुझ्दिनँ, कसैले कुरा गरे पनि म बुझ्दिनँ बाबु सर। अनि म त उही पुरानै जमानामा उनी कुरा भन्छु, उनी गाना भन्छु सर, उनी कुरा सुन्छु, कहिले हाँसो लाग्छ, कहिले रुन्छु।
त्यही उनै कुरा सुन्न मन लागेको मलाई चाहिँ।
अनि म बुझ्दिनँ, मरिजाने हो क्यान बाँचेको छु, क्याले झुराएको छ सर। म त भलै म त 100 पुग्यो, यो सानो पुगिगयो, पुगिगयो, 100 वर्ष पुगिगयो सर।
अनि तपाईँको मनमा चाहिँ त्यही पुराना कुरा खेल्छन् होइन आमा?
तिनी अचेल त कुरा त के भन्नुहुन्छ र, म अचेल गीतै बुझ्दिनँ। मेरो थालिएपछि के बुझ्दिनँ नि, थालै बुझ्दिनँ।
अनि त्यस बेला पुराना गीत चाहिँ गाउनु पनि भयो आमाले?
किन गाइन गीत गाइन आउँदा नि गाई गाइन त यहाँ अनि यहाँ मुना ल्याउने बिष्ट गाउने भयो, म गाउने भयो,
गाईले ल्याए।
गाएर।
गीत गाइन घरमा जोड्यौँ न यहाँ कानमा यसो आलो बज्यौँ छ नि। त्यसले राम्रो गर्छ, गीतले जपुन्ने राम्रो गर्छ सर। गाह्रो हाल्छ भिडा हाल्छ सरलाई पनि थाहा होला।
ए गीतले?
गीतले सुन्न गीतले बाजे पनि यसै गर्ने गीत गाई गीत गाइन भुइँमा आउनु गरे अनि नपुग्ने कसरी आउने
ठाकुर, अनि ठाकुरको छोरी बिहा गर्यो त गीत गाएर उसले।
गाए गाई गिदा भएर पढ्ने अर्का कुरा भएर भन्ने सर पढ्नुपर्ने रहन्छ त गिदा भएर पढिन यहाँ यसो काट्नु खोजिन वर्ष दिनमा रोटै पाइनु अनि चाहिँ रोटै भन् अझसम्म दुःखै छन्। आफ्नो गरे व्यापार अब को देऊ देऊ भन्नु, आफ्नो व्यापारमा आफै मर्ने भयो सर। अहिले बाबुले दिया भए, ससुरोले माया भए, हप्काउँदा हिँड्ने दब्काउँदा यसो भयो भन्दा सर। को नभन्ने हो त, आफै मन लगाएर आउने, उही मन लगायो भने घोप्टी जाने कि हातै दुई घोप्टी भए घोप्टिनु पर्दैन नि।
आफै मन लगाएर आउनुभयो।
अहिले भइयो सर, म बित्तिहाल्छ मैले त भइयो। दुःख छ नि त बाबु, दुःख छ।